दुर्गा प्रसाईजी चाहिँ नि आओ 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 भनेर एक्लै चिच्याएर त्यो नेतृत्व गर्ने उहाँको चाहिँ नि त्यो ऊ
राजा फर्किन्छ,
राजा कुन एङ्गलले फर्किन्छ, कुन हिसाबले फर्किन्छ क्या राजा? अब
त्यत्रो आन्दोलन भइरहेको छ त अस्ति,
अब खै अब जनताहरूकै निर्णय हो राजा ल्याउने नल्याउने हो। अब पहिला त राजा हटाउन मन लाग्यो, हटायो हटायो, अहिले फेरि ल्याउने कोसिस गर्ने त यो त कुनै कुरै लागेन, सेन्स नै भएन होइन।
का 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 यो डायलग पनि फेमस भएको थियो, धेरैवटा छ मेरो, म आफै बनाउँछु फेरि यो डायलगहरू। है हे डगाई पुख्रीसे छ बरङ छ्वास छ्वास छ्वासी भिन्न।
बिच बिचमा सिरियलको कट भएपछि नि म रुन्थेँ क्या, मम्मीको पेटलाई समातेर हे गरेर रुन्थेँ क्या। अब सानो थिएँ नि त, मम्मीभन्दा हाइटमा सानो थिएँ, मम्मीको पेटलाई चाहिँ हे गरेर रुन्थेँ क्या म।
यो गरिबलाई कानुन भन्ने ऱ्यापमा आफैमा त्यो शब्द एकदम गकिलो छ र यो शब्द जुन कोर्नु भएको छ उहाँले एकदमै धेरै धेरै सोचेर यो देशको स्थिति परिस्थिति चाहिँ नि आज आएर यस्तो भयो है भन्ने टाइपको सोचेर नै यो शब्द कोर्नु भएको छ। र यो शब्दमा हाम्रो मञ्जली नानीले एकदमै राम्रोसँग ऱ्याप ढाल्नु भएको छ। त्यस्तै हाम्रो निमा, अर्को निमा, दुवैजनाले पनि एकदम राम्रो गर्नुभएको छ र उहाँको ऱ्यापमा मैले खेल्नु पाउँदाखेरि मलाई पनि खुसी छ। त्यसमा चाहिँ हाम्रो अमिर दोङ महानायकज्यूले डाइरेक्सन गर्नुभएको र यो शब्द चाहिँ तपाईँ आफ्नै हो भनेर चाहिँ मलाई अहिले चाहिँ थाहा भयो, फेरि
त्यो बेला थाहा थिएन।
थाहा थिएन मलाई, थाहा थिएन शब्द तपाईँको भनेर।
हजुर हजुर, यो गीतको छोटो समय छ नि, 4-5 दिन समयमा निकै राम्रो भ्युज गइरहेको छ।
हजुर,
यसलाई लिएर चाहिँ मञ्जली तामाङको आफ्नै युट्युब च्यानल।
अब यो यस्तो हो, अब उहाँको चाहिँ नि न्यू च्यानल र उहाँले भर्खर सुरुवात गर्दै हुनुहुन्छ, उहाँको चाहिँ नि यो जोनी चाहिँ अझै अगाडि बढोस्, तामाङमा पनि एउटा तामाङ ऱ्यापर लेडीमा आयो है, डरलाग्दो खतरनाक होस् भनेर चाहिँ मैले साथमा साथ, हातमा हात, काँधमा काँध मिलाउँछु, सबैजनासँग म मिलेकै हुन्छु।
हजुर, अब लेडी ऱ्यापरहरू तपाईँले कमै छ भन्नुभयो, पहिला एज अ लेडी ऱ्यापरहरूसँग काम गर्नुभएको थियो कि थिएन तपाईँले?
मैले पहिला चाहिँ लेडी ऱ्यापरसम्म काम गरेको चाहिँ छैन, उहाँसँगै हो पहिलोचोटि,
यो तपाईँ त नातिनी भनौँ न, नातिनी पुस्ता तपाईँको।
एकदम नातिनी पुस्ता हो। हजुर, अब त्यो कुरा चाहिँ कस्तो भने अब हाम्रो तामाङ कम्युनिटी कति नै छ र थोरै छ, एकले अर्कालाई साथमा साथ हातमा हात मिलाएर जानुपर्छ। एकले अर्कालाई डाह गर्दाखेरि त अब के हुन्छ त भन्दाखेरि डाह रिस राग राख्यो भने चाहिँ उहाँले मेरो गीत लाइक नगरिदिने, सब्सक्राइब नगरिदिने, कमेन्ट नगरिदिने हुन्छ, मैले उहाँको नगरिदिने हुन्छ। त्यही त सानो इन्डस्ट्री छ, त्यसमा मिलेर बसेर हामी सबैजनाले एक अर्कामा साथ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
नेपाली यो शब्दहरू सबै बुझ्नु भएको थियो?
भनौँ भन्दाखेरि मलाई सबसे धेरै नै कन्फ्युज भनेको त्यो वाइट बडीमै थियो क्या।
हजुर हजुर,
लास्टै कन्फ्युज के वाइट बडी भन्दाखेरि गीत गाउँदा गाउँदा मैले के सोचेँ भन्दा वाइट बडी भनेको पुरै सेतो रङ दलेर हो त्यो वाइट बडी भने त्यही हो लु, मैले त्यही सम्झेको थिएँ कि अब होला नि, अब केही त होला भनेर मैले वाइट बडी भन्ने दिमागमा मुखमा जे आयो नि वाइट बडी भन्ने दिमागमा चाहिँ रङले पेन्ट गरे होला, रङले पेन्ट गरे होला, वाइट बडी भन्यो होला, सक्यो कुरै सक्यो।
वाइट,
आफ्नो त गाउने काम मात्रै छ भनेर गाउन पनि गाएँ, मनले पनि गाएँ, दिमागले पनि गाएँ, सबैले गाएँ।
जस वाइट बडी त्यो जुन पुस्ताहरूको त्यो जुन शब्दमा राख्दा उहाँहरूले त्यही खालको फ्लोमा गाउनु भएको छ नि, त्यो खालको गायनले पनि अलिकति दर्शकको मन जित्न सफल भएको हो।
हजुर, अहिले जुन जुन अहिले काण्ड चलिरहेछ त्यो काण्ड पनि तपाईँले सबै कुरा मिक्स गर्नु भएको रहेछ, त्यो पनि यथार्थमा त ऱ्यापले पनि दिएको छ, त्यही भएर पनि दर्शकले मन पराउनु भएको होला। जुन जुन काण्डमा अहिले जुन जुन घोटाला भइरहेछ तपाईँले चाहिँ नि यो ऱ्यापमा पनि त्यहाँ लेख्नु भएर चाहिँ लेख्दाखेरि नानीले जुन भन्यो उहाँले सोझो हिसाबले भन्यो, तर त्यहाँ त घुमाउरो पाराको थियो नि त वाइट बडी भन्ने त होइन, अनि घुमाउरो पारा।
हजुर हजुर, वाइट बडी उहाँले सोच्नु भएछ पुरै सेतो सेतो रङ दलेको बडी, तपाईँलाई त त्यो कन्फ्युजनै थिएन नि त होइन?
थिएन, मलाई चाहिँ थिएन
त कस्तो अनुभव हुँदो रहेछ त्यो पुस्ताले, अहिलेको पुस्ताले त त्यो थाहा छैन नि त।
त्यो थाहा छैन। र अब बिस्तारो यो पुस्ताहरूले पनि अब जस्तै तपाईँले कोर्नु भयो र त यो कुरा अब उहाँलाई कन्फ्युजन भयो, अब चाहिँ उहाँलाई पनि थाहा भयो नि त, ए यो त यो चिजको चाहिँ घोटाला गरेर रहेछ भन्ने कुरो थाहा भयो नि त।
हजुर हजुर हजुर।
अब चाहिँ थाहा हुँदै जान्छ यस्तो कुराहरू चाहिँ यो पुस्तालाई नि अब।
अब मञ्जलीलाई जुन त्यो ऱ्याप गाउँदाखेरि होइन कुन पार्ट सजिलो लाग्यो? जस्तै आफूलाई इङ्ग्लिस पार्ट चाहिँ इजी फिल भएको थियो अथवा नेपाली प्रोनाउन्सिएसन गर्नलाई अलिक गाह्रो भएको थियो, के थियो?
मलाई गाह्रो लागेकै भन्यो हो, म बौला होमै लाग्यो हो, पहिले भनिदिन्छु।
हजुर,
लास्टै टेक पनि ल्याएको थिएँ मैले त्यसमा, तपाईँहरूलाई थाहा नै छ। अनि त्यसपछि अरू त इजिली गर्दै गइरहेको थियो सबजना।
त्यो बौला टाइपको चाहिँ आफूलाई नगाउँ पनि फिल भएको थियो हो?
त्यस्तो चाहिँ भएको थिएन, तर अब हुन्छ नि, अब मान्छेले चाहिँ के सोध्छ भन्ने मेरो दिमागमा आएको थियो क्या। तर अब मम्मी तपाईँहरूले अनि मेरो आँसुहरूले अनि सपोर्ट गर्नुभयो। केही सोच्दैन मान्छेहरूले, पोजिटिभ सोच्नेले पोजिटिभ सोध्छ, नेगेटिभ सोच्नेले नेगेटिभ नै सोध्छ भनेर।
नेताको रोल छ तपाईँको, त्यसमा कथा पनि बगाएको छ, यो पार्टहरूलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
हजुर ठिक छ। अब त्यो डायरेक्टर साहबले अब त्यो अब डायरेक्टर साहबले हामीलाई त जस्तो गर भने त्यस्तो गरेको हो। र त्यहाँनिर जुन मलाई चाहिँ नि अब त्यहाँनिर एउटा बिग्रेको नेताको, घुसिया नेताको चाहिँ नि एउटा मलाई रोलमा प्ले गर्नु भएको छ। त्यो एउटा आर्टिस्ट भइसकेपछि कुनै पनि रोलमा प्ले गर्नुपर्छ र मैले डायरेक्टर साहबले जसरी प्ले गर्नुभयो म त्यसै गरी नै गरेको छु। मलाई अब होला म घुसिया नेताको रोलमा त्यहाँ खेलेको होला, मैले राम्रै गरेँ जस्तो लाग्छ।
त्यो अभिनयमा आफूले सकेको दिएँ भन्ने हो तपाईँको?
एकदम भोइस अब नेताहरूको नि यस्तो ऱ्यापमा चाहिँ बिचबिचमा चाहिँ नि अब तपाईँको चाहिँ नि यस्तो भाषण गरेको राख्दाखेरि पनि अलिक एक्स्ट्रा हुन्थ्यो क्या, एक्स्ट्रा हुन्थ्यो। मैले चाहिँ त्यहाँनिर टिकटकमा चाहिँ राखेको छु, मैले त्यहाँ अन the spot आएको थियो मेरो शब्दहरू होइन, त्यो शब्द चाहिँ मैले राखेको थिएँ, धेरैले हेर्नु भएको थियो त्यो पनि।
हजुर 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 हजुर। अनि अब तपाईँकै पछिल्लो समय तपाईँको केमा व्यस्त हुन्छ? फिल्म बनाउँदै अथवा नयाँ चलचित्रको तयारी?
अब पछिल्लो समय भनेपछि यही हाम्रै गीत, यही गरिबलाई कानुन भन्ने हप्ता नै मेरो तिनवटा आएको थियो। एउटा लभ सङ, अमिर दोङ सर, म, अनि त्यहाँ दुईवटा हिरोनी खेल्नु भएको छ।
हजुर
र त्यसपछि यही हाम्रो भइहाल्यो। अनि अर्को चाहिँ नि भनेको यो खाली हरी पर्स पोस्ट भन्ने, यो तिनवटा यो हप्तामा मेरो तिनवटा गीत रिलिज भयो।
हजुर हजुर।
अब फेरि रिलिज हुने क्रममा पनि छ। र अब चाहिँ म फिल्म भन्दा नि म अब सिरियल बनाउँदैछु।
सिरियल बनाउँदै हुनुहुन्छ?
हजुर, म आफै डाइरेक्सन गर्दैछु सिरियलको।
हजुर, मतलब कलाकार एज अ टोली छानिसक्नु भएको छ?
लगभग लगभग यो मेरो मनभित्र चाहिँ योलाई खेलाउँछु भन्ने चाहिँ मैले एकदम प्रिप्लान भइसकेको छ। र अहिले स्क्रिप्टमा अनि यो चाहिँ नि तपाईँको सिरियलको चाहिँ नामाकरण चाहिँ भइसकेको छ, नौरन चाहिँ भइसकेको छ।
के छ नाम तपाईँको सिरियलको?
मेरो सिरियलको नाम चाहिँ उल्का।
उल्का।
हजुर, एकदम अचम्म, उल्का अचम्म यो टाइपको छ।
उल्का भनेको अचम्म। हजुर हजुर हजुर।
ओहो अस्ति 25 करोड समातेछ नि त्यहाँ, ओहो उल्कै भएछ।
हो
फलान नेताले घुस खाएछ नि, ओहो खाएकै हो त, उल्कै भएछ। हरेक कुराबाट उल्का हुनेछ अब।
हो हो।
हरेक अब त्यो तल्लो घरको माइलाको छोरी त भागेछ नि त्यो अन्तरेसँग, ओहो हेर उल्का आफ्नै पर्नेसँग भागेछ, उल्कै भएछ नि त। यो टाइपको उल्का लिएर आउँदैछु म चाहिँ।
तपाईँले शुभकामना छ तपाईँको टिमलाई।
हजुर
मञ्जलीजी पनि पहिल्यैदेखि खेल्दै आउनुभएको छ, उहाँले चाहिँ धेरै सिरियलमा पनि काम गर्नुभएको छ र योभन्दा अगाडि पनि ऱ्याप गीतहरू निकाल्नु भएको छ।
हजुर हजुर।
तपाईँको कोअर्डिनेसन हुने सम्भावना
अब हामी एउटै टिममा काम गरिसकेको छौँ। अब सम्भावना त अब 100मा अब 95 त बढिगयो नि, 95 त बढिसक्यो अब।
95। उहाँ जस्तै उहाँको जुन ऱ्याप डेलिभरी भयो, त्यसै गरी कलाकारिता भयो, भर्खरै नयाँ पुस्ता भनौँ न त, भर्खरकै पुस्ताले पनि यो क्षेत्रलाई रोज्दा तपाईँले कस्तो अनुभव गर्नुभएको छ त?
हजुर हजुर। होइन, मैले ल्याउने नै अब नयाँ हो, पुरानोसँग सल्लाह गर्दै जाने हो, नयाँ ल्याउने हो। अब हामीले भनेको नयाँ नै ल्याउने हो। अब हामी त अब भनौँ हो भने त अब कति नै पो अब खेल्छौँ र अब उहाँहरूलाई हस्तान्तरण गर्ने हो हामीले, किनभने त्यो समयको नियम नै हो, पालना नै हो त्यो। किनभने उहाँहरूलाई नै अब सिकाउने हो हामीले, उहाँहरूलाई नै अघि बढ्नु, उहाँहरूलाई नै हाम्रो भाषा धर्म संस्कृतिको विषयमा चाहिँ नि उहाँहरूलाई नै भन्ने हो। उहाँले भोलि ऱ्यापको माध्यमबाट पनि भन्ला नि त, यो भाषा धर्म हाम्रो संस्कृति वेशभूषाको विषयमा ऱ्यापको माध्यमबाट पनि भन्न सक्छ नि।
तर ऱ्याप गीतलाई त समाजमा पनि नराम्रो रूपमा हेर्छ नि, ट्यापेहरूले गाउने गीतहरू भन्छन् नि त।
होइन, यस्तो हो, त्यो ट्यापेहरूले गाउने गीत हो भन्छन्, तर कुरा के हो भने वास्तवमा भन्दाखेरि ऱ्यापमा जस्तो गहिराई शब्द अरू गीतमा हुन्न। किन भन्दाखेरि ऱ्यापमा यथार्थ शब्दहरू मात्रै राखेको हुन्छ। जस्तै माया प्रीतिको गीतमा चाहिँ एउटा डाँडामा गएर अनि त्यहाँबाट टक्क चुस्की लाउँदै अनि आकाशमा पुगेर चन्द्रमामा पुगेर लेखेको हुन्छ। त्यो चाहिँ एकदम मनभित्रको भावनात्मक गीतहरू, लभ सङहरू त्यसरी लेखेको हुन्छ। यो चाहिँ तपाईँलाई पढेको मान्छेले मात्रै लेखेको हुन्छ है। यो गीत चाहिँ हाम्रो देशमा यस्तै भइरहेछ, यस्तै भइरहेछ, मलाई यो दुःख परेको, म पढ्न नपाएको, म खान नपाएको, मेरो बाउ यस्तो भएको, आमा यस्तो भएको भनेर रियालिटी आउँछ क्या ऱ्यापमा चाहिँ। त्यो चाहिँ शब्द त्यस्तो हुन्छ। र भनौँ 100वटा शब्दमा 100वटा शब्द ऱ्यापको हुन्छ भनेदेखि 20वटा शब्दमा चाहिँ अरू गीत बनेको हुन्छ। शब्द पनि ऱ्यापलाई धेरै चाहिन्छ, त्यो त मलाई थाहा छ, किन एक लाइनमै कतिवटा शब्द गइरहेको हुन्छ क्या, त्यस्तो हुन्छ।
छिटो छिटो पनि गाउनु पर्यो।
छिटो पनि गाउनु पर्यो र अनि शब्दै धेर हुन्छ। त्यो त एउटा गीत, अब एउटा गीत बनेको छ भने त्यो ऱ्यापसँगै लाने हो भने 5वटा गीत बन्छ अरू गीत त त्यो ऱ्यापको शब्दले।
मतलब त्यति धेरै शब्दहरू चाहिन्छ, वास्तविकता रियालिटीहरू आउँछ।
त्यति धेरै शब्द चाहिन्छ ऱ्यापले, रियालिटी वास्तविकता चाहिँ नि खोजेको हुन्छ नि त उसले त ऱ्यापले।
अब लेडी ऱ्यापरको रूपमा उहाँ आउँदाखेरि त्यो जुन समाजले अहिलेको पुस्ताले होइन यो खालको गीत भन्दा नि अलि फरक खालको गीत गाउनु पर्ने भन्ने खालको त्यो मानसिकता भएकोहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, मैले अघि नै पनि भनेँ होइन, यो हाम्रो चाहिँ नि समाज सुधार्नुको लागि तपाईँको त्यो अरू गीत गाएर मात्रै सुध्रिन्छ भन्ने छैन। जस्तै उहाँहरूको जस्तो ऱ्यापले, जस्तै भिटेनले पनि धेरै मान्छे सुधारिसकेको छ क्या। उहाँको ऱ्यापमा वास्तवमा सुन्ने हो भने उहाँको ऱ्यापमा त आँसु झर्छ।
भिटेनलाई तपाईँले सपोर्ट गर्नुभयो, धेरैले गाली गर्नुहुन्छ उहाँलाई,
उहाँलाई गाली गर्नुहुन्छ होला, उसले स्टेजमा बोल्ने कुरा अलग कुरा होला, त्यो बोल्नु हुने नहुने कुराहरू बोल्छ होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर उसको गीतको गहिराइभित्र छिरेर हेर्दाखेरि त वास्तवमा त त्यहाँ म्युजिक चाहिँ एउटा किसिमको हुन्छ, तर शब्दले त रुवाइरहेको हुन्छ नि त्यहाँ मान्छेलाई। त्यस्तै हो। अब उहाँलाई पनि मेरो एकदम शुभकामना छ, भोलि आफ्नो तामाङ जगतमा चाहिँ हाम्रो त ठाउँमा चाहिँ तपाईँले पनि एउटा ऱ्यापको माध्यमबाट भए पनि तपाईँ अब अलि माथि बढ्नु होला, आफ्नो चाहिँ नि कल्चर, आफ्नो भाषा, धर्म, संस्कृतिलाई जोगाउनु होला। त्यसलाई पनि प्राथमिकता दिँदै अहिले देशमा के भइरहेछ र कसो भइरहेछ त्यसको बारेमा जनचेतनामूलक टाइपको चाहिँ नि ऱ्यापहरू निकाल्दै जानुहोस्। यहाँलाई एकदम शुभकामना छ मेरो।
उहाँको शुभकामनाले तपाईँले कसरी लिनुहुन्छ?
एकदम पोजिटिभ माइन्डले लिन्छु। अब मेरै भलाइको लागि गरे हो, मेरै आउने फ्युचरको लागि उहाँले यस्तो मलाई शुभकामना दिनुभयो।
अहिले र पहिलेमा के फरक छ तपाईँको जन्मघर?
अहिले र पहिलेमा धेरै फरक छ। अब जस्तै भनौँ न, अब धेरै नै फरक छ। अहिले गाउँ गाउँ बाटो गइसकेको छ। अब चाहिँ नि बिजुली, पानी, बत्ती, अब सबै कुरा अब गाउँठाउँमा अहिले भीमेश्वर नगरपालिकामा चाहिँ लगभग लगभग अब नपुगेको वडा छैन होला, बाटो नपुगेको वडा छैन होला, बत्ती नपुगेको वडा छैन होला र सबै कुराले स्वास्थ्य चौकीहरूदेखि लिएर सम्पूर्ण चाहिँ अहिले पुगिसकेको छ। अब मेरो हिसाबमा अब सम्पन्न भइसकेको चाहिँ नि भीमेश्वर नगरपालिका जस्तो लाग्छ मलाई।
लोकतन्त्र, गणतन्त्र कि राजतन्त्र भन्ने छ, यसमा तपाईँको मत चाहिँ के हो?
मेरो मत भनेको अब त्यो 63मै फालिसकेको राजालाई अहिले आएर त्यो सम्झिनु भनेको गलत हो। अब अहिले हामी त लोकतन्त्र नै हो नि। दुर्गा प्रसाईजी चाहिँ नि आओ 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 भनेर एक्लै चिच्याएर त्यो नेतृत्व गर्ने उहाँको चाहिँ नि त्यो ऊ
राजा फर्किन्छ?
राजा कुन एङ्गलले फर्किन्छ, कुन हिसाबले फर्किन्छ क्या राजा? अब
त्यत्रो आन्दोलन भइरहेको छ त। अस्ति चैत्र 15 गतिको आन्दोलन देख्नुभयो तपाईँले,
मैले देखेँ त्यो आन्दोलन, मैले देखेँ, हेरेँ पनि, निहालेँ पनि। हुने भएको भए भोलिपल्ट फेरि लगातार आन्दोलन हुनु पर्दैन थियो त। जस्तै हामीले राजतन्त्र फाल्नु त 21 दिन आन्दोलन गरे हो नि त।
अहिले भोलिपल्ट हुनु सक्यो त आन्दोलन, अनि साथ समर्थन सबैले दियो त राजा आउनुपर्छ भनेर। जस्तै मेरो गाउँको तामाकोशी खोला मिसिनुलाई सप्तकोशीतिर चाहिँ नि जान्छ, त्यो खोला चाहिँ नि कहिल्यै माथि फेरि उहाँ के अरे माथि छोरल्पताल पुग्छ त? पुग्दैन नि खोला त।
खोला र राजाको कुरा होइन, बेलायतमा पनि राजा फर्केका हुन् भन्ने उहाँहरूले त्यो एङ्गलले दिइरहनु भएको छ कि।
अब बेलायतको बेलायतको ठाउँ होला, तर नेपालमा राजा भनेको अब जीवनमा अब राजा थियो है भनेर सम्झिने मात्रै हो, अब फर्किने कुनै चान्सै छैन।
त्यो राजाको विषयमा कुराकानी गर्दाखेरि जस्तै यो जुन चैत्र 15 गतेकै घटनालाई अलिकति निहाल्दाखेरि तपाईँले कसरी हेर्नुभयो त? राजा त्यो तरिकाले फर्किने हो अथवा के हो?
त्यस्तो आतङ्क मचाएर भातभटेनी लुटपाट गरेर अब चाहिँ नि हाम्रो चाहिँ नि दुर्गा प्रसाईजी चाहिँ नि आओ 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 भनेर एक्लै चिच्याएर त्यो नेतृत्व गर्ने उहाँको चाहिँ नि त्यो ऊ होइन, त्यो खतरा होइन। अब नेतृत्व गर्नु उहाँले सक्नु भएन भन्ने कुरा हो, मेरो खतराको कुरै होइन।
तर उहाँले जनकमान्डर गरेर पठायो नि, जनकमान्डर चाहिँ बनाएर उहाँले पठाउनु भयो।
ठिक छ, जनकमान्डर गरेर उहाँलाई पठाउनु भयो, कमान्डर गर्ने त उहाँको त मैले देखिनँ कुनै एङ्गलबाट चाहिँ नि उहाँ त उक्साटमा आओ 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 मात्रै दिइराख्नु भएको थियो। अनि राजाले केही दुई शब्द बोल्नु भएको छैन, म आइसकेपछि म यसो गर्छु, देशलाई यो गर्छु त्यो गर्छु, मेरो नीति यो हो, मेरो अब म त्यो पहिलाको सोचहरू फालेर म यो यो गर्छु भनेर कहिले राजाले भन्नुभएछ? भन्नुभएको छैन नि त।
राजाले त आदेश दिने अथवा त्यो आइसकेपछि भन्ने होला नि, त्यो कुरा पनि आएछ।
ए अनि आदेश दिने, अब त्यस्तो आओ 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 भनेर पुलिस नै उहाँ मारौँलाई जतिको गर्नेलाई आदेश दिने, यो त अलि मजा आएन। त्यो चाहिँ उहाँले अलिकति कमान्डर भनेको कस्तो भने संयम त अप्नाउनु पर्छ क्या कमान्डरले जहिले पनि। अब त्यो चाहिँ नि मैले अलिकति उहाँमा त्रुटि देखेको नै हो।
खास त्यसरी राजा फर्किँदैन।
त्यसरी कहाँबाट फर्किनु, चरण चरण हुन्छ नि त त्यो जुन आन्दोलन गर्नेको पनि एउटा शैली हुन्छ।
उहाँहरूले पहिला त गर्नुभएको थियो आन्दोलन, त्यो पनि स्वागतको आन्दोलन भनौँ न। एयरपोर्टदेखि मान्छे त चक्रपथ भरियो भन्ने छ त।
भरियो भन्ने हो। अब त्यसमा हामीले अब सामाजिक सञ्जालतिर देख्दाखेरि त्यही मान्छेलाई सुरुमा सोद्धा राजाको लागि आएको भन्छ, फेरि एकछिनपछि त्यही मान्छेलाई सोद्धाखेरि ए राजा साजा चाहिँदैन, कहाँको राजा भन्ने। अब यस्तो किसिमको मान्छेहरू चाहिँ नि जम्मा गरेर चाहिँ खासै ऊ हुँदैन।
लुटपाट चाहिँ कसले गर्यो त? राजावादीले गर्यो कि गणतन्त्रवादीले गर्यो?
अब यो गणतन्त्रवादी त लुटपाटमा त संलग्न नै छैन, अब चाहिँ नि आउनुभएको चाहिँ नि राजावादी नै हो। अब यो के भन्ने, यो यसलाई अब मैले प्लानिङको साथ भन्ने कि यो आकस्मिक भयो भन्ने कि अथवा चाहिँ नि त्यो एउटा भाटभटेनीलाई रिस राखेर हो कि, अब यो कुरा चाहिँ अब त्यसमा चाहिँ म अलि अनभिज्ञ नै छु। अब कुन हिसाबले गर्नुभयो उहाँहरूले होइन, त्यो चाहिँ अलि अनभिज्ञ नै छु।
हजुर, तपाईँ मञ्जलीलाई कतिको राजनीतिप्रति इन्ट्रेस्ट लाग्छ तपाईँलाई? राजनीति, देशको अवस्था, अहिलेको युवाहरूको, अहिलेको बालबालिकाहरूको अवस्था कसरी केही बुझ्नु भएको छ तपाईँले?
अब खोइ अब जनताहरूकै निर्णय हो राजा ल्याउने नल्याउने हो। अब पहिला त राजा हटाउन मन लाग्यो, हटायो हटायो, अहिले फेरि ल्याउने कोसिस गर्ने त यो त कुनै कुरै लागेन, सेन्स नै भएन होइन।
अब राज्यले चलचित्र क्षेत्रलाई चाहिँ किन अलिकति वास्ता नगरेको हो कि भन्ने फिल हुन्छ?
विशेष गरी त म अब तामाङ चलचित्रभित्रको नै सेरोफेरोमै रहेर कुरा गर्छु र यो तामाङ चलचित्र चाहिँ अब नेपाली चलचित्र पछिको अलिकति धेरै सङ्ख्यामा बनेको चाहिँ तामाङ चलचित्र हो। अरू राई, लिम्बू, मगर, गुरुङको भन्दाखेरि धेरै बनेको चाहिँ हामी तामाङ जातिको हो। र तामाङ जातिको यति कथाहरू छ, हाम्रो बोन्बोको कथा छुट्टै छ, लामाको कथा छुट्टै छ, ताम्बाको कथा छुट्टै छ, डम्फुरेको कथा छुट्टै छ। हामी तामाङमा यति चाहिँ कला संस्कृति धर्म छ र यो चाहिँ कथै कथा छ क्या हाम्रो वास्तवमा भने। यो कथालाई चाहिँ अहिले हामीले तपाईँको अझ राम्रोसँग चलचित्रमा धेरै राम्रोसँग खुलेर चाहिँ नि अझ देखाउनु पाएको छैन। धेरै साथीभाइहरूले आफ्नो रिमठिमको विषयमा पनि बनाउनु भएको छ, धेरै चलचित्र बनाउनु भएको छ होइन, तैपनि अझ इन्टरनेसनल मार्केटमा जाने टाइपको चाहिँ अहिले पनि बनेको छैन क्या चलचित्र। अनि त्यो भएको कारणले गर्दाखेरि एकदम बजेटको अभावले नै हो।
बजेटको अभावले हो त्यो?
अब फेरि के छ भन्दाखेरि फेरि यस्तो छ क्या, तामाङमा के छ भन्दाखेरि त्यो खालको चाहिँ नि मुभी बनायो भनेदेखि तब हामी हेर्नै नजाने हुन्छ। अनि फेरि अलिकति मोडर्न टाइपको बनायो भने त्यही मान्छे हलमा पुग्छ। यो टाइपको छ कि अहिले चाहिँ।
संस्कृतिको फिल्म हेर्न छोडे भन्ने हो।
छोड्यो भन्दाखेरि पनि तपाईँको अलि मोडर्न टाइपको बनायो भने गाली गर्छ, अलि सांस्कृतिक टाइपको बनायो भने उहाँहरू हेर्न आउँदैन। यस्तो हुन्छ क्या यो चलचित्रमा होस् अथवा गीत सङ्गीतमा होस्, त्यस्तो नै भइरहेछ कि अहिले।
जस अब कुन चलचित्रले गर्दा आफूलाई व्यावसायिक रूपमा फाइदा हुन्छ, त्यो पनि व्यावसायिक रूपले कतिको चाहिँ नाफा घाटा कुरा हेरौँ न। चलचित्र बनाएर उठाउन सकिने अवस्था छ कि छैन?
चलचित्र बनाएर, तामाङ चलचित्र बनाएर उठाउन सक्ने अवस्था कुनै पनि हालतमा छैन। किन भन्दाखेरि च्यारिटी सोमा मात्रै सीमित हुन्छ। अहिले केही नलागे पनि 25 देखि 30 लाख लाग्छ अहिलेको टेक्नोलोजीलाई हिसाब गर्दा। खानापिना, ट्रान्सपोर्टेसन, सुटिङ गर्ने, अब सबै कुरा महँगी छ। अब लगभग लगभग 30 लाख जतिमा एउटा ठिक्कको फिल्म बन्छ। 30 लाख रुपियाँ लगानी गरेर गएर राष्ट्रिय नाचघरमा सो गर्ने, त्यहाँबाट लासो फ्याफुल्ला गर्ने, त्यो बाहेक उपाय छैन।
त्यहाँबाट त्यो उपाय छैन।
अनि विदेशतिर माग्छ, तिम्रो फिल्म देखाइदिन्छु फ्रीमा ल्याउ न, यस्तो टाइपको हुन्छ। अनि त्यो भइसकेपछि अहिले फिल्म पहिला धेरै बनिरहेको थियो, अहिले खै फिल्म बनेको
पछिल्लो समय निकै घटेको फिल्महरू।
धेरै घटेको।
त्यो बेला बरु थियो,
त्यो बेला बरु थियो, सबैले सहयोग पनि गर्थ्यो, सबैले टिकट पनि काट्थ्यो, 100
त्यो सिडीको जमानामा त सिडी पनि बिक्री भएको थियो।
आमामामा गजबै हुन्थ्यो नि। त्यो बेला त सामै उठ्थ्यो नि।
अहिले चाहिँ त्यो अवस्था छैन।
छैन त्यो अवस्था त अहिले।
युट्युबमा हाले पनि पैसा आउने स्थिति छैन।
अब युट्युबमा हाले पनि पैसा चाहिँ तपाईँको खोइ त अब कति चाहिँ अब 25-30 लाख उठ्छ त, नउठ्ने कुरा हो, त्यो सम्भवै छैन।
तपाईँले सिडी पनि बेच्नुभयो सुरु सुरुमा?
बेचेँ मैले, सिडी बेचेँ।
तपाईँको कर्म भन्ने फिल्मको गाला अथवा के कर्म गर्नुभएको थियो अमिर ज्यूसँग?
होइन अमिर सम्धीसँग त, अमिर सम्धीसँग म गाला कर्म भन्ने फिल्मदेखि चाहिँ नि जुडेको, अहिलेसम्म हामी छुटेको छैनौँ।
हजुर,
त्योभन्दा पहिला चाहिँ मायाला छो, दुङ्गाल, खसु, च्याङ्बा, यो धेरै छ।
त्यो बेला जुन सुरु गर्नुभयो यसमा पैसा नाम दाम के छ भनेर छिर्नुभयो त?
त्यो बेला भनेको अब खास चाहिँ अब दाम भन्दा नि नामको लागि हो।
हजुर, नामको लागि नै फिल्ममा काम गर्नुभयो।
म आफै पनि गाउँघरतिर यसो फाटाफुट्टा खेलिराख्ने, नाटक गरिराख्ने, सडक नाटकतिर हिँड्ने,
बच्चैदेखि चञ्चलै हो तपाईँ?
अलि त्यस्तै हो म चाहिँ, त्यस्तै हो। अलि हँसाउने, साथीभाइहरूसँग बोल्न लाज नमान्ने,
हजुर,
उसले सिधै बोलेको छ भने त्यसलाई अलिक बाङ्गो टिङ्गो गरेर बोलिदिने, अलि त्यस्तै त्यस्तै थियो म।
ऱ्यापर बन्छु भन्ने थियो सानै?
मेरो पहिला चोइस भनेकै बन्नु भनेकै एयर होस्टेस थियो होइन।
हजुर हजुर।
पहिला सानो हुँदा मेरो चोइस के थियो भन्दाखेरि एयर होस्टेस बन्नु चोइस थियो, because उनीहरू सबै कुरा तलदेखि माथिसम्म सबै कुरा पर्फेक्ट हुन्थ्यो क्या, अनि राम्रो लाग्थ्यो, बोलचाल गरेको पनि मन पर्थ्यो। मैले तिनीहरूको अब फिल्महरू मुभी हेर्दाहरू अब प्रायः जसो त भिलेन्सहरू आफ्नै प्राइभेट जेटमा जाने आउने गर्थ्यो, अनि त्यस्तो त्यस्तो मुभी हेर्दा मलाई पहिला चाहिँ एयर होस्टेस बन्न मन लाग्थ्यो क्या। अनि त्यसपछि पछि मैले अब मेरो इन्भाइरोमेन्ट कस्तो थियो भन्दाखेरि अब मेरो काठमाडौँमा त अब अलिक गल्ली गल्लीहरू हुने हुन्छ नि त, अनि त्यहाँतिर कहिलेकाहीँ राति सुत्दा सुत्दाखेरि मान्छेहरू आउँथ्यो, गीत बजाउँदै डिजे बनाउँदै के के बजाउँदै जान्थ्यो नि त, अनि त्यही सुन्थेँ। मैले फर्स्ट टाइम ऱ्याप गीत सुनेको भनेकै भिटियन दाईको हो।
यो डायलग पनि फेमस भएको थियो, धेरैवटा छ मेरो, म आफै बनाउँछु फेरि यो डायलगहरू। है हे डगाई पुख्रिसे छबरङ छ्वास छ्वास छ्वासी भिन्न।
बिच बिचमा सिरियलको कट भएपछि नि म रुन्थेँ क्या, मम्मीको पेटलाई समातेर हे गरेर रुन्थेँ क्या। अब सानो थिएँ नि त, मम्मीभन्दा हाइटमा सानो थिएँ, मम्मीको पेटलाई चाहिँ हे गरेर रुन्थेँ क्या म।
आफूलाई कन्फिडेन्ट लो भएको जस्तो आत्मविश्वास कमी भयो भने त्यसलाई कसरी बढाउन सकिन्छ?
अब त्यसलाई बढाउने चाहिँ के हो त भन्दाखेरि जस्तै उहाँले चाहिँ नि आफै घरमा प्र्याक्टिस गर्ने, आफ्नो आफ्नो गीत होस्, आफूले सम्बोधन गर्नुपर्ने मान्छे होस्, स्टेजमा कसलाई सम्बोधन गर्दो रहेछ, के गर्दैछ, प्र्याक्टिस गर्ने हो। त्यो सबै प्र्याक्टिस गर्ने हो साथी। अनि घरमै प्र्याक्टिस भइसकेपछि दुई चारजना साथीभाइ भएको ठाउँमा पनि हल्का दिइहाल्ने हो, साथीहरू प्लिज यस्तो उस्तो भनेर टाकटुक टाकटुक दिइहाल्ने हो। अनि फेरि फेरि हल्का अनि त्यहाँबाट यसो अर्को अर्को 12-15 जनाको ठाउँमा पनि दिइहाल्ने हो, दिइहाल्ने हो। अनि त्यसपछि बिस्तारै जाँदा अनि एकचोटि पो दुईचोटि पो डर लाग्छ। त्यसपछि त स्टेजमा गइसकेपछि त मलाई चाहिँ समय पाए हुन्थ्यो, मलाई चाहिँ समय पाए हुन्थ्यो भन्ने हुन्छ। कन्फिडेन्ट त्यसै गरी बढाउँदै जाने हो। तर तपाईँलाई सिधै गएर सिधै चाहिँ स्टेजमा चाहिँ नि तपाईँकै पर्फर्मेन्स देखाउनलाई पनि तपाईँलाई एकदम ढुक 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 भइरहेको छ। तर आफ्नो पर्फर्मेन्स देखाउने बेलामा किन आफूलाई चाहिँ नि त्यो आफ्नो पर्फर्मेन्सको विषयमा चाहिँ कण्ठ हुनु पऱ्यो नि त। कण्ठ भएपछि आफै ढुक्क भइसकेपछि त डरै हुँदैन। त्यो भएर चाहिँ कस्तो भनेपछि आफूले गाएको ऱ्यापहरू जति पनि छ त्यो चाहिँ यो गाइदेऊ त भन्दाखेरि साथीभाइले गाउ त भन्दाखेरि ए चिया खाने क्रम पनि गाइदिइ नै हाल्ने हो क्या त्यो। कुनै ठाउँमा पनि गाइदिइहाल्ने, कुनै मामाले ल गाउ त तिम्रो गीत अस्तिको भन्दाखेरि पनि गाइदिइहाल्ने हो। त्यसपछि कन्फिडेन्ट लेभलहरू बढ्दै जान्छ। अनि त्यो बढ्दै गइसकेपछि अनि स्टेजमा गाउनु पनि ठुलो कुरा हुँदैन। त्यो चाहिँ त्यसरी बढाउँदै जाने हो। अनि नगाइकन एकैचोटि चाहिँ स्टेजमा जाँदाखेरि चाहिँ डर लाग्ने अनि त्यो विकनेस हुने जस्तो फिल हुन्छ। आफूमा कन्फिडेन्ट हुनु पऱ्यो पहिला।
सुरुमा मास्क देख्दा तपाईँ पनि अहिले कार्यक्रममा जाँदा सुरुमा के स्टेजबाट झट्ट हेर्दा मास्क हेर्दा अलिकति डर, आफूलाई डर भएको फिल अलिअलि आउँछ कि आउँदैन?
हजुर, यस्तो हुन्छ। अब आफूले के भन्ने त भन्ने अघि नै मैले भनिहालेँ, आफूले के कस्तो चाहिँ अब प्रस्तुति गर्ने, म यहाँबाट योसम्म भन्छु, यो मासलाई यस्तो भन्छु, यसरी म टुङ्ग्याउँछु, यसरी चाहिँ ओपनिङ गर्छु, यसरी म इन्डिङ गर्छु भन्ने कुरो दिमागमा कण्ठ भइसकेपछि डर लाग्दैन। अनि कन्टेन्टै छैन भने चाहिँ डर लाग्ने हो क्या, ओहो यार के बोलाउँ कसो बोलाउँ भनेर। त्यो चाहिँ आफ्नो पालो आउनुभन्दा अगाडि स्टेजको यत्तिको रोबरको मान्छेलाई यो बोल्छु, यहाँबाट उहाँहरूलाई यति जिस्किन्छु, उहाँहरूलाई यसो भन्छु, अनि त्यसपछि मेरो कन्टेन्ट मिक्स गर्छु भनेर पहिल्यै माइन्ड मेकअप चाहिँ गर्नुपर्छ। त्यो माइन्ड मेकअप भएन भने चाहिँ डर लाग्छ नै।
जस्तै तपाईँले प्राय डायलगहरू डेलिभरी गर्नु हुँदाखेरि जस्तै पुख्री चाहिँ छाबरङ भन्ने जुन डायलग छ नि तपाईँको, तपाईँले डायलग बोल्नु हुँदाखेरि चाहिँ त्यो शब्दले कस्तो भाव दिन्छ त्यही अनुसारले बोल्नुहुन्छ, जस्तै
हजुर हजुर, बास त्यस्तै हो। जस्तै अब यसो भनौँ न, जस्तै भन्छ, है हे दगाई पुख्रिसे छबरङ छ्वास छ्वास छ्वासी भिन्न।
उहाँले भनिहाल्नुहुन्छ।
अब यस्तो, अब त्यो मुखको एक्सप्रेसन सहितको चाहिँ डाइलेक्टमा पनि त्यही आउनु पऱ्यो क्या।
हजुर,
अनि मुख चाहिँ यस्तो पुख्रिसे छबरङ छ्वास छ्वास छ्वासी भिन्न, यस्तो भएन नि त। अब त्यहाँ त मजा भएन होइन। त्यो त अब बोल्ड छ नि त, यो शब्द त बोल्ड हिसाबले भन्नु पऱ्यो, आँखा पनि ठुल्ठुलो बनाएर हेर्नु पऱ्यो, एक ठाउँ मात्रै हेरेर भएन, यता हेर्नु पऱ्यो, यता हेर्नु पऱ्यो, उता हेर्नु पऱ्यो, हरेकतिर हेर्नु पऱ्यो। अनि त्यसपछि पो त्यो भिडलाई मजा आउँछ नि, हो दियो है पुख्रीले दियो भन्ने हुन्छ।
हो, तपाईँलाई चाहिँ त्यो बेलादेखि नै अहिलेको त्यो डायलगले गर्दाखेरि तपाईँलाई धेरै चिनाएको हो अथवा के भन्नुहुन्छ?
मलाई पुख्री छबरङ छस छस डाइलेक्टले मलाई धेरै चिनाएको, लबुला चाना परदेशी नाना, अनि एउटा फिल्म छ अर्को नालामिन कावा कावासे काक लासमचुरी काल खाला काल का का का, यो डाइलेक्ट पनि फेमस भएको थियो।
हजुर,
धेरैवटा छ मेरो, म आफै बनाउँछु फेरि यो डाइलेक्टहरू।
त्यो चाहिँ त्यही कथासँगै तपाईँले म्याच गरेर बनाउनुहुन्छ हो?
म मेरो नाम के राख्ने त भन्ने हुन्छ। अब पोखरी राख्यो भने मलाई म त्यसको बनाउँछु होइन। कावा थियो कि मेरो त्यो, त्यसमा नाम मायासी लासी वानमा कावा भन्ने थियो। अनि कावा भनेपछि त ए कागसँग डाइलेक्ट बनाएर ठ्याक्क म्याच हान्नु पऱ्यो भनेर मैले बनाएको थियो। त्यसरी हो,
अब उहाँको जुन अघि कन्फिडेन्ट लेभलकै कुरा गर्नुभयो उहाँले, मञ्जलीजी, उहाँको जुन एउटा त्यहाँबाट पनि तपाईँले लर्निङ भयो होला जस्तो लाग्छ मलाई। उहाँहरूको त्यो कन्फिडेन्ट लेभल त्यो बढेर जुन ठाउँमा पुगेको छ अहिले उहाँको कन्फिडेन्ट लेभलको कुराहरू, त्यहाँबाट चाहिँ के सिक्न सक्दो रहेछ त? उहाँले अहिले डाइरेक्ट डेलिभर पनि दिनुभयो नि त।
मैले बुझिसकेँ कि अलिकति अब कन्फिडेन्स भन्ने चिज चाहिँ हुनैपर्छ, यो बिना अब एक्टिङमा पाइला पनि टेक्न सक्दैन भनौँ न, पाइला पनि गीतहरूमा अनि एक्टिङहरूमा पाइला पनि टेक्न सक्दैन भनौँ, कन्फिडेन्स निकाल्नु
हजुर,
कन्फिडेन्स चाहिँ निकाल्नु पऱ्यो।
भन्नु।
निकाल्नु पऱ्यो आफैबाट कन्फिडेन्ट त्यो लेभल बढ्दै जान्छ।
झन् ऱ्यापरहरूको त एउटा बानी के चाहिँ हुन्छ भन्दाखेरि तपाईँको एकदमै त्यो जुन आफूले पर्फर्म गर्ने जुन हुन्छ नि शब्द, त्यो शब्द त उठ्दा बस्दा खाँदा हिँड्दा पनि त्यो चाहिँ कण्ठ गर्छन् क्या। अघि मैले भने नि 100वटा शब्दमा एक लाइन हुन्छ, अरू गीतमा हो भने 20वटा शब्दमा एक लाइन हुन्छ। त्यो 100वटा कण्ठ, त्यो 100वटा शब्द त कण्ठ पार्नु पऱ्यो नि त वान लाइनमै।
हो
त्यो त एकदम अनि सानतिनो कुरा होइन नि त, त्यो त कदेखि ग्यासम्मै शब्द, त्यो क क ख ग घ को ग्यासम्मै पुग्नु पऱ्यो क्या।
हो।
अनि अरूको जस्तो क ख ग घ ङ म टुङ्गिने होइन नि त, ग्यासम्मै पुग्नु पऱ्यो क्या त्यो ऱ्यापको चाहिँ।
त्यो ऱ्यापप्रति तपाईँको त्यो यति धेरै ज्ञान होइन, ऱ्यापरहरूप्रति यति धेरै सामिप्यता कसरी भयो?
त्यो भएर यस्तो हो, मेरो छोरा पनि ऱ्याप गुनगुनाउँछ, अहिलेसम्म उसले निकालेको चाहिँ छैन होइन।
हजुर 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 हजुर।
अनि त्यहाँबाट म देख्छु क्या उसलाई होइन, म हेर्छु क्या।
हो
अनि त्यहाँबाट एउटा स्पिकर बोकिरहेको हुन्छ होइन, बिहान चिया खाने ठाउँमा गरेर हुन्छ होइन, बेलुका सुत्ने बेला पनि गरेर हुन्छ, जतिखेर नि ऊ।
हो।
अनि यो धेरै ऊ भयो ल, यो छोडेर चाहिँ ल एकचोटि गा त भने त फरङ रङ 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 शब्द त कति हो कति हो त्यो, बेहोस मै बेहोस हुने तालले शब्द के कण्ठ के कण्ठ, फुल्ली कन्फिडेन्ट कण्ठ।
तपाईँ पनि बेहोस होला।
अनि उसलाई लाजै छैन क्या त्यो खालको। अब म रेकर्ड गरिदिने वालामा छु उसको पनि एउटा ऱ्याप आउँदैछ।
आउँदैछ ऱ्याप पनि।
अनि मैले उसकै देखेर नै मैले कति चाहिँ कण्ठ गर्नु पर्दछ ऱ्यापलाई। यो अरू गाउनेलाई भन्दा ऱ्याप गाउनेलाई धेरै नै दुःख हो क्या वास्तवमा भने, त्यति शब्द याद गर्नुपर्छ भन्नु खोजेको मैले।
जस्तै पर्फर्म गर्दा पनि त्यो शब्द सम्झाउनु पर्यो, बिटमा ध्यान दिनु पर्यो, अरूको
बिटमा हान्न पर्यो, बिटमा त सबैले बिटमै हान्ने हो होइन, तर के हो त भन्दाखेरि तपाईँको शब्द चाहिँ धेर सम्झिनु पर्यो क्या ऱ्यापरले चाहिँ
कण्ठ नै धेरै गर्नु पर्यो।
गर्नु पर्यो। अरूको त अझ हेरेर पनि मिल्छ, मोबाइल अगाडि राखेर होइन, मोबाइल अगाडि राखेर पनि मिल्छ होइन।
हो हो
त्यो त मोबाइल कहाँ, त्यो त भन्दाखेरि त्यो त शब्दै हुँदै हुँदैन त्यो त हो कि ल भन्नु त। अहिलेसम्म ऱ्यापरले अगाडि राखेर ऱ्याप हानेको मैले अहिलेसम्म देखेको छुइनँ। बरु अरू अरू गानाहरूमा चाहिँ अगाडि राखेर पनि लिपसिङ गरेको देखेको छु मैले, तर ऱ्यापरको चाहिँ आजसम्म मैले देखेको छुइनँ।
हजुर। तपाईँको फिल्महरूमा पनि होइन, तपाईँले ऱ्यापहरू अहिले राख्न थालेका छन् नि गीत, ऱ्याप गीतहरू, ऱ्याप गीतले बिस्तारै मार्केट लिँदै हो।
हजुर हजुर। एकताको त अब ट्रेन्ड नै चलेको थियो होइन। अब जस्तै अब तपाईँको नेपाली गीतमा पनि होइन, अब तामाङ गीतमा पनि राखेको थियो। अब मार्केट अब कुनै पनि चिजको समय आउँछ, समय आइसकेपछि अब तपाईँको आफसे आफ्नै त्यो अगाडि बढ्ने कुरा हो क्या। अहिले यही भन्न सकिन्न होइन। ऱ्यापको पनि छ, अब विदेशतिर तपाईँको ऱ्यापको कति छ त, आमामामा तपाईँको आफ्नै ठाउँमा छ। अनि नेपालमा पनि नभएको होइन, नेपालमा पनि अब सबभन्दा हेर्ने हो भने त अब नेपालमा कलाकारमध्ये गाउने मध्येको भिटेन महँगो हो। तपाईँको एउटा महोत्सवमा जाँदाखेरि भिटेन सिङ्गल जाने हो, तपाईँको भिटेनले 5 लाखभन्दा तल जाँदैन।
5 लाख
5 लाख एउटा महोत्सवमा एक दिन सो गरेको
भनेपछि ऱ्यापको त्यत्रो डिमान्ड छ भन्न खोज्नु।
छ। अब राम्रो ऱ्यापर हुनु पर्यो, छ।
कति वर्षदेखि चाहिँ तपाईँ कलाकारितामा लाग्नुभयो?
जहाँसम्म लाग्छ म 6 वर्षदेखि डान्स क्लास जान सुरु गरेको थिएँ। त्यसपछि मैले फर्स्ट सबसे भन्दाखेरि म अहिलेसम्म भुलेको छैन त्यो दिनलाई, फर्स्ट सिरियल नै मैले खेलेको भने सिरियल नै होला।
हजुर
फर्स्ट सिरियल हाम्रो ठाउँ भन्ने सिरियल थियो होइन त्यो।
हजुर
अनि त्यो खेलेको थियो, त्यो एकदम दुःखको स्टोरी थियो क्या। अब मलाई फेरि दुःखको स्टोरी हिँड्ने बित्तिकै रुन मन लाग्छ। म त्यो सिरियलमा बिच बिचमा सिरियलको कट भएपछि नि म रुन्थेँ क्या, मम्मीको पेटलाई समातेर हे गरेर रुन्थेँ क्या। अब सानो थिएँ नि त, मम्मीभन्दा हाइटमा सानो थिएँ, मम्मीको पेटलाई चाहिँ हे गरेर रुन्थेँ क्या म। अनि त्यसपछि मैले खेलेँ एउटा सही हो माया सही हो भन्ने, त्यो चाहिँ हाम्रो डान्स टिचरसँग खेलेको थिएँ मैले।
हजुर
अनि त्यसपछि मैले शीतल सरलाई भेट्न पुगेँ।
हजुर।
मैले फर्स्ट टाइम शीतल सरलाई भेटेको भनेको एउटा प्रोग्राममा थियो, जहाँ मैले उहाँलाई फर्स्ट टाइम हेर्दा राजेश हमाल सम्झेको थिएँ। अब फर्स्ट टाइम लुकदेखि जिउ बडी बिल्डिङसम्म सबै राजेश हमाल जस्तो थियो। लास्टमा अब सरले हामीलाई चिनाउनु भयो, राजेश हमाल होइन बरु राजेश हमालको जस्तै देख्नुहुन्छ, तर उहाँ राजेश हमाल चाहिँ होइन शीतल केसी हो भन्नुभयो। उहाँसँग पनि राम्रो बन्डसिप भनौँ न, कन्डिसन राम्रो राम्रो हुन थाल्यो। अनि त्यसपछि गर्दै गएँ, म्युजिक भिडियोहरू गर्दै गएँ।
जस म्याक्सिमम् म्युजिक भिडियो, सिरियल, त्यसपछि अहिले ऱ्याप गीत, यो थर्ड ऱ्याप गीत हो।
यो फोर्थ ऱ्याप गीत हो। थर्ड ऱ्याप गीत पहिलेको भनिसकेँ तर रिलिज भएको छैन, तर यो चाहिँ फोर्थ
यो रिलिजको हिसाबले चाहिँ थर्ड भयो रेकर्डिङ।
रिलिजको हिसाबले यो थर्ड भयो अनि रेकर्डिङको हिसाबले चाहिँ यो फोर्थ भएको छ।
अब तपाईँलाई अलिक पसिनै बढी आउन थाल्यो, यो अलिक गरम गरम पनि छ कुराकानी र कन्डिसन पनि त्यस्तै छ।
घन्टी चाहिँ ट्वाक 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 बजाइदिनु है। जस्तै म सिक्किममा गएको थिएँ, अब सिक्किममा जाँदाखेरि चाहिँ गरिबको छोरछोरी पनि एउटै स्कुलमा पढ्ने हो, धनीको छोरछोरी पनि एउटै स्कुलमा पढ्ने हो। र मलाई त्यो चाहिँ एकदम मन पऱ्यो क्या तपाईँको। किन भन्दाखेरि यो प्राइभेट र सरकारी भन्ने नै छैन त्यहाँ, सबै सरकारी मात्रै हो क्या।
हजुर।
त्यो टाइपको चाहिँ हाम्रो नेपालमा पनि हुनुपर्ने। जस्तै सरकारी जागिर चाहिँ खाने प्रिन्सिपलले, उहाँले चाहिँ फेरि आफै उता प्राइभेट सेक्टरको खोलिदिने, उहाँको छोरछोरी चाहिँ त्यो स्कुलमा पढाउने, त्यस्तो त राम्रो होइन नि त, हो त? कुनै एङ्गलले पनि होइन नि। मेरो भनाइ चाहिँ किन भने नेपालको पढाइ भनेको समानता हुनुपर्छ। प्राइभेट सेक्सन र जुन यो सरकारी
पाठ्यक्रम करिकुलमहरू एउटै हुनु पर्यो भन्न खोज्नु।
एउटै हुनु पर्यो। र अझ म त भन्न चाहन्छु यो त सरकारीमै गाभ्नु पर्यो क्या, यो प्राइभेट पनि।
जस्तै उहाँहरूले जुन खालको शिक्षा लिइरहनु भएको छ त्यो गाउँले जुन बच्चाहरूले लिने शिक्षा छ नि त्यसमा त के भयो भने अलिक ट्यालेन्ट होस् भनेर आमा बुवाले पनि बोर्डिङमा हाल्ने भयो, फेरि बोर्डिङमा नहालिकन अहिले फेरि अवस्था पनि गाह्रो भयो।
आकाश पतालको ऊ फरक पर्छ। अब जस्तै सदरमुकाम मानौ दोलखा जिल्लाको चरीकोट भयो, अब चाहिँ नि बिगुमा नि छ नि स्कुल त छ नि, सरकारी स्कुल त छ, तर बिगुको चाहिँ नि एकजना चाहिँ तपाईँको विदेश गएर छोरछोरी राम्रो पढाउनु पर्यो भनेर चरीकोटमा आएर डेरा लिएर रुम लिएर बसेर चाहिँ तपाईँको चरीकोटमा छोरछोरी बोर्डिङमा हालेर पढाउँछन्।
हो हो
अब यस्तो स्थिति आउँछ। अब उहीँ बिगुमै बोर्डिङ जस्तो चरीकोटको जस्तो बिगुमै भइदिएको भए त उहाँ त्यहाँबाट यहाँ आउँदैन थियो नि त। अब विदेशमा कमाउनु गयो, त्यहाँनिर चरीकोटमा चाहिँ नि तपाईँको बच्चा पढाउनु र त्यो कोठाभाल तिर्न मात्रै ठिक्क भयो। यस्तो पनि छ कतिपय नेपालीको स्थिति।
हजुर हजुर। अब लगभग अन्तिममा छौँ मञ्जली, होइन? तपाईँले केही ऱ्यापहरू सुनाउनु पर्दा आफैले गाउनुभएको ऱ्यापहरू कुन गीतको ऱ्याप पार्ट सबभन्दा मनपर्छ आफूलाई त्यो गाइदिनुहोस् न।
यो अहिले कानुन गरिबलाई कानुनमा चाहिँ मलाई मनपर्ने भनेको चाहिँ इङ्ग्लिस हो।
हजुर
I'm lady rapper like a fire who did me satire now they admire. यो चाहिँ मलाई मन परेको भन्दाखेरि किन हो भन्दाखेरि यसले गर्दाखेरि सबैलाई अलि लेसन मिलोस् न।
हजुर
अब के भन्छ, पहिला जसले नि मलाई अब सटायर गर्थ्यो, अब पहिला जसले नि मलाई के हुन्छ नि अब केही भन्थ्यो, अहिले त्यसले नि मलाई खोजिरहेछ भन्नाले अलि रोज्न थालिरहेछ।
हो।
पहिला चाहिँ किन त्यस्तो गर्यो, अहिले चाहिँ किन यस्तो गरिरहेछ भन्न खोजिरह होला जस्तो लाग्छ मलाई यो गीतले। त्यसैले मलाई यो लाइन चाहिँ इङ्ग्लिस लाइन चाहिँ अलिक मनै पर्छ मेरो गीतको।
तपाईँले पनि ऱ्यापहरू केही लेख्नु भएको छ?
मैले ऱ्याप लेखेको छैन,
जे होस्
मलाई मन चाहिँ पर्छ, ऱ्याप चाहिँ एकदम मनपर्छ।
मन चाहिँ। हजुर हजुर। अब लगभग हामी अन्तिममा छौँ, जति पनि दर्शकवृन्द हेर्दै हुनुहुन्छ उहाँले के भन्नुहुन्छ?
अहिले उज्यालो नेटवर्क हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई म कलाकार कुइसाङ रुम्बाको तर्फबाट लासो फ्याफुला नमस्कार भन्न चाहन्छु। तपाईँले यहाँ मेरो दुई शब्द राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो यता मन्जली नानीलाई प्रगतिको अझै उज्जवल भविष्यको कामना गर्न चाहन्छु, किनभने नानीहरू जस्तो अब मान्छे आउनुपर्छ भन्ने चाहिँ मेरो लक्ष्य हो।
हजुर।
अनि त्यही भएर चाहिँ सम्पूर्णलाई लासो फ्याफुल्ला नमस्कार।
धन्यवाद हाम्रो तपाईँको टाइम हामीलाई दिएकोमा एकछिनको लागि भयो नि। अर्को आउने गीतलाई सपोर्ट गरिदिनु होला, तपाईँहरूलाई थाहा नै छ मेरो गीत आउँदैछ भनेर, त्यसैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Manjali Tamang lady rapper, subscribe, share, comment र लाइक गरिदिनु होला। Thank
ल घन्टी चाहिँ ट्वाक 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 बजाइदिनु है नानीकोमा। ल लासो फ्याफुल्ला।
हस्, तपाईँ दुवैजना धेरै धन्यवाद।
हस् हस्।
ल।